ईमानदार काठहारो। एक समयको कुरा हो, एक ठाउँमा राम नाम गरेको एउटा काठहारो बस्थे। उनी धेरै गरिब थिए। दिनभरि जङ्गल जाने, काठ काट्ने र बजारमा बेचेर आफ्नो परिवार चलाउने, यही उनको दिनचर्या थियो। एक दिन राम सामान्य जस्तै नदीको किनारमा काठ काटिरहेका थिए। जोडले प्रहार गर्दा उनको कुल्हाडी हातबाट छुट्यो र नदीमा पोखियो। नदी धेरै गहिरो थियो। रामले धेरै खोजे तर कुल्हाडी फेला पाउन सकेनन्। कुल्हाडी नभएपछि उनले आरोजन कसरी चलाउने, परिवारलाई कसरी पाल्ने भनेर चिन्ता लाग्यो। उनी नदीको किनारमा बसी रुन थाले। यो देखेर नदीको देवी प्रकट भइन्। उहाँले सोधिन्, हे काठहारो, तिमी किन रोइरहेका छौ? रामले भने, हे देवी, मेरो कुल्हाडी नदीमा पोखियो। त्यो नभए मेरो घर कसरी चल्छ? म धेरै गरिब छु, अर्कै कुल्हाडी किन्न पनि सक्दिनँ। देवीले भनिन्, चिन्ता नगर, म तिम्रो कुल्हाडी फेला पारिदिन्छु। यसपछि देवी नदीमा डुब्न गइन् र एउटा सुनको कुल्हाडी लिएर आइन्। उहाँले सोधिन्, के यो नै तिम्रो कुल्हाडी हो? रामले हेरेर भने, होइन देवी, यो सुनको कुल्हाडी मेरो होइन, मेरो त फलामे कुल्हाडी हो। देवी फेरि नदीमा गइन् र एउटा चाँदीको कुल्हाडी लिएर आइन्। के यो तिम्रो हो? उहाँले सोधिन्। रामले भने, होइन, यो पनि मेरो होइन, मेरो कुल्हाडी फलामे र साधारण हो। तेस्रो पल्ट देवी नदीमा गइन् र रामको असली फलामे कुल्हाडी लिएर आइन्। रामले खुसी भएर भने, हो हो, यही हो मेरो कुल्हाडी हो, धन्यवाद देवी। रामको इमान्दारिता देखेर देवी धेरै प्रसन्न भइन्। उहाँले भनिन्, तिमी अत्यन्तै इमान्दार छौ, तिमीलाई तीनवटै कुल्हाडी सुनको, चाँदीको र फलामे उपहार स्वरूप दिन्छु। यस प्रकार रामले तिनैवटा कुल्हाडी पाए। उनले सुन र चाँदीको कुल्हाडी बेचेर धनी भए र सुखपूर्वक जीवन बिताए। यसरी हामीले यो कथाबाट के शिक्षा पाउँछौँ? इमान्दारी सबैभन्दा ठुलो धन हो। साँचो बोल्नेले सधैँ फाइदा पाउँछ। लोभ नगर्नुपर्छ, आफ्नो नै काम सन्तुष्ट हुनपर्छ। धन्यवाद। ईमानदार काठहारो। एक समयको कुरा हो, एक ठाउँमा राम नाम गरेको एउटा काठहारो बस्थे। उनी धेरै गरिब थिए। दिनभरि जङ्गल जाने, काठ काट्ने र बजारमा बेचेर आफ्नो परिवार चलाउने, यही उनको दिनचर्या थियो। एक दिन राम सामान्य जस्तै नदीको किनारमा काठ काटिरहेका थिए। जोडले प्रहार गर्दा उनको कुल्हाडी हातबाट छुट्यो र नदीमा पोखियो। नदी धेरै गहिरो थियो। रामले धेरै खोजे तर कुल्हाडी फेला पाउन सकेनन्। कुल्हाडी नभएपछि उनले आरोजन कसरी चलाउने, परिवारलाई कसरी पाल्ने भनेर चिन्ता लाग्यो। उनी नदीको किनारमा बसी रुन थाले। यो देखेर नदीको देवी प्रकट भइन्। उहाँले सोधिन्, हे काठहारो, तिमी किन रोइरहेका छौ? रामले भने, हे देवी, मेरो कुल्हाडी नदीमा पोखियो। त्यो नभए मेरो घर कसरी चल्छ? म धेरै गरिब छु, अर्कै कुल्हाडी किन्न पनि सक्दिनँ। देवीले भनिन्, चिन्ता नगर, म तिम्रो कुल्हाडी फेला पारिदिन्छु। यसपछि देवी नदीमा डुब्न गइन् र एउटा सुनको कुल्हाडी लिएर आइन्। उहाँले सोधिन्, के यो नै तिम्रो कुल्हाडी हो? रामले हेरेर भने, होइन देवी, यो सुनको कुल्हाडी मेरो होइन, मेरो त फलामे कुल्हाडी हो। देवी फेरि नदीमा गइन् र एउटा चाँदीको कुल्हाडी लिएर आइन्। के यो तिम्रो हो? उहाँले सोधिन्। रामले भने, होइन, यो पनि मेरो होइन। मेरो कुल्हाडी फलामे र साधारण हो। तेस्रो पल्ट देवी नदीमा गइन् र रामको असली फलामे कुल्हाडी लिएर आइन्। रामले खुसी भएर भने, हो हो, यही हो मेरो कुल्हाडी हो, धन्यवाद देवी। रामको इमान्दारिता देखेर देवी धेरै प्रसन्न भइन्। उहाँले भनिन्, तिमी अत्यन्तै इमान्दार छौ। तिमीलाई तीनवटै कुल्हाडी सुनको, चाँदीको र फलामे उपहार स्वरूप दिन्छु। यस प्रकार रामले तिनैवटा कुल्हाडी पाए। उनले सुन र चाँदीको कुल्हाडी बेचेर धनी भए र सुखपूर्वक जीवन बिताए। यसरी हामीले यो कथाबाट के शिक्षा पाउँछौँ? इमान्दारी सबैभन्दा ठुलो धन हो। साँचो बोल्नेले सधैँ फाइदा पाउँछ। लोभ नगर्नुपर्छ। आफ्नो नै काम सन्तुष्ट हुनपर्छ। धन्यवाद।